भागवत भगवानको जय। जय श्री राधे श्याम। आमाले प्रार्थना गर्न थालिन्, बाबु मलाई किन शान्ति छैन होला भनेर जब सोध्नुभयो देवहूतिजीले, कपिलजी भगवान महाराजले भन्नुहुन्छ, आमा यो संसारमा सबै दुःखको जड भनेको यो मन हो अरे। हजुर हेर्नु भन्छन् नि, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बद्धम तु विषयासक्तम मुक्तम निर्विषयम मन। किन भन्दाखेरि मन नै यस्तो चिज हो अरे यो संसारमा, यही मनले हो सुख दिने र दुःख दिने। हेर्नु किन भन्दाखेरि हजुरले देख्नुहुन्छ नि, ताला खोल्नको लागि चापी हुन्छ नि हजुर, चापीलाई एकातिर घुमाउनुहोस् त्यही ताला बन्द हुन्छ। हेर्नु चापीलाई अर्कोतिर घुमाउनुहोस् त्यही ताला खुल्छ। त्यस्तै प्रकारले जब यो मनलाई संसारमा लगाइराखिन्छ नि, दुखी हुन्छ अरे मन। यही मनलाई भगवानतर्फ लगाइयो भने यही मनले सुख दिन्छ अरे। भनिएको छ नि, यो संसारमा सुखको त आभास मात्रै हो अरे। नचेन्द्रस्य सुखम कश्चित् न सुखम चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविन। यो संसारमा न राजा सुखी भए, न महाराजा सुखी भए, न इन्द्र सुखी भए, न अब कोही सुखी हुनेछ। सुखी त उही छ अरे जसले यो संसारलाई मिथ्या सम्झेर एकान्तमा बसेर भगवानको भजन गर्छ, त्यही नै सुखी छ अरे भनेर भनेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि सुखी कसरी हुने त भनेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि सुखी हुनको लागि जसले भगवानको भजन गर्छन्, जसले भगवानको कीर्तन गर्छन्, जसले भगवानलाई निरन्तर भजिरहन्छन्, तिनको सङ्गत गर्नु अरे। किन भन्दाखेरि जैसी सङ्गत वैसी रङ्गत भन्छन् क्या, जस्तो सङ्गत गरिन्छ त्यस्तै भइन्छ अरे। हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, बिडी पिउनेवालाको, सिगरेट पिउनेवालाको सङ्गत गर्नुभयो भने एक दिन न एक दिन उसले पनि त्यो सिकाएरै छोडिदिन्छ हजुरलाई। हेर्नु भने जब यी दुर्व्यसनीहरूले आफूले गर्ने दुर्व्यसन सिकाइदिन्छन् भने जब हजुरले राम्रा मान्छेको, राम्रा सन्तहरूको, गुरुहरूको सङ्गत गर्नुभयो भने के हजुरलाई भगवानतर्फ यिनीहरूले मोड्न सक्दैनन्? सक्छन्। भनेपछि बाबु उहाँले सोध्नुभयो सन्त भनेका कस्ता हुन्छन्? किन भन्दाखेरि अहिले त सन्तको परिभाषा के भयो त भन्दाखेरि पहेँलो कपडा लायो, कपाल मुडो, टीका चन्दन लगायो, के तिनै सन्त हुन् त? सन्तको परिभाषा के हो? हाम्रा गुरुजीले उहाँ भारतमा पढाउँदाखेरि भन्नुहुन्थ्यो क्या, मुड मुडाए हरि मिले, हर कोही मुडाए मुड, बार बार के मुडते भेट्न जात वैकुण्ठ भनेर भन्नुहुन्थ्यो क्या। मुड मुडाएर हरि मिल्ने हुन्थे भने, भगवान प्राप्त हुनुहुन्थ्यो भने भेडालाई कतिचोटि मुड्छन् हेर्नु, हिमालतिर गएर हेर्नु त 6-6 महिनामा भेडालाई मुड्छन्। बार बार मुडेर भगवान मिल्थ्यो भने भेडो उहिल्यै वैकुण्ठ गइसक्थ्यो अरे हेर्नु। त्यही भएको हुनाले मुड मुडाएर पनि, कपडा लगाएर पनि साधुको पहिचान हुँदैन अरे। साधुको पहिचान यहाँ बताउँदै हुनुहुन्छ हेर्नु, साधुका गुणहरू, साधुलाई कसरी चिन्ने भन्ने कुरो यहाँ बताउँदै हुनुहुन्छ। तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनाम् अजात शत्रवः शान्ता साधव साधुभूषणा। साधुका लक्षण बताउनु भयो हेर्नु। सर्वप्रथम त साधुमा के लक्षण हुन पर्यो त भन्दाखेरि तितिक्षव। तितिक्षा भनेको सहन शक्ति हुनु पर्यो हेर्नु। जबसम्म साधुमा सहन शक्ति हुँदैन साधुता प्राप्त हुँदैन हेर्नु। एउटा नदीमा साधुले स्नान गर्दै थिए हेर्नु, माथिबाट बग्दै बग्दै एउटा बिच्छू आयो हेर्नु। बिच्छू आएपछि यो बिच्छू बगेर मर्छ भनेर साधुले त्यो बिच्छूलाई हातमा लिए हेर्नु। बिच्छूले टोक्यो, टोकेपछि त्यो पीडा यति भयो कि त्यो बिच्छू आफै फेरि पानीमा छोडियो हेर्नु। आल्ली पर पुगेको थियो, फेरि उठाए, फेरि टोको, फेरि उठाए। जब तीनचोटि यस्तो भयो, उनका शिष्य पनि गएका थिए स्नान गर्नको लागि। उनले झट्ट भने गुरुलाई पीडा भएको देखेर, हजुरले यो बिच्छूलाई किन बार बार बचाउन खोज्नुहुन्छ, यसले तपाईँलाई टोकिराखेको छ, हजुरले यसलाई छोडिदिनुहोस्, बगेर जान्छ, कहीँ गएर मर्छ। भनेपछि साधुले के भन्नुभयो त भन्दाखेरि, बाबु म भनेको सन्त हुँ, एउटा सानो 20 ग्रामको भिक्षुले त आफ्नो टोक्नी यसको स्वभाव हो, किन भन्दा यसलाई त भगवानले टोक्नी डङ्क दिएर पठाउनु भएछ, यसले त टोक्नी नै हो। जब 20 ग्रामको भिक्षुले आफ्नो स्वभाव छोड्दैन भने मैले मेरो त बचाउने तारण गर्ने स्वभाव हो, मैले आफ्नो स्वभाव कसरी छोड्न सक्छु बाबु भनेर उत्तर दिनुभयो। किन भन्दाखेरि जसमा सहन शक्ति छैन भने त्यो साधु हुन सक्दैन अरे। कारुणिक भनेको करुणाले ओतप्रोत हुन पर्यो। भन्छन् नि, निज परिताप द्रवै नवनीता पर दुःख द्रवै सो सन्त पुनीता भनेर भनेको छ। हेर्नु, जो मक्खन हुन्छ नि, आज यहाँ मक्खनको भोग लाग्छ, भगवान श्रीकृष्णको प्राकट्य थियो, त्यो मक्खन पनि आफ्नो पीडाले गर्दा पौलिन्छ अरे। भन्छन् नि, मान्छे कति जाति हुनुहुन्छ, उहाँ त मक्खन भन्दा पनि कमलो हुनुहुन्छ, नौनी घिउ भन्दा नि कमलो हुनुहुन्छ भन्छन् नि। त्यो त आफ्नो परितापले पग्लिन्छ अरे। तर साधु भनेको यस्तो हुन पर्यो, अर्काको दुःख देखेर, अर्काको कष्ट देखेर जसको हृदय रुन्छ भने त्यो पनि साधु हो अरे, त्यो पनि साधुमा हुने लक्षण हो अरे। सुहृद सर्वदेहिनाम, सबै संसारलाई आफ्नो परिवार जस्तै, आफ्नो अङ्ग जस्तै, आफ्नो शरीरको प्रत्येक अङ्गलाई जसरी माया गरिन्छ त्यसरी माया गर्न सक्ने हुनु पर्यो अरे। अयम निज परावेत्ति हृदयम लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम भनेर भनेको छ। यो मेरो, यो अर्काको, यो फलानाको भन्ने त सानो चित्त भएका हुनले हो अरे। जसको उदार चित्त छ उसले त सबै पृथ्वीका वासीहरूलाई नै आफ्नो कुटुम्ब देख्छ अरे। अजात शत्रवः शान्ता साधवः साधुभूषणा भनेको छ। जसका कुनै शत्रुहरू छैनन्, यस्ता स्वभाव भएका जो मनुष्य छन् तिनले अरू नै वस्त्र लगाए पनि आमा तिनीहरू भनेका साधु हुन्। वस्त्रले साधुको पहिचान हुँदैन, त्यस्ताको तिमीले हजुरले गएर सङ्गत गर्नुहोस् भनेर देवकीजीलाई भन्नुभयो। हेर्नु, भन्छन् नि, निज प्रभुमय देखै जगत केहीसन करै विरोध। जब सबै जगत नै प्रभुमय देखेपछि कोसँग विरोध गर्ने? हेर्नु, कसैसँग विरोध गरिन्न नि। भनेको छ, जस्तो प्रकारले आफ्नो शरीरमा हेर्नु, संसारलाई कस्तो दृष्टिकोणले हेर्ने त यहाँ कपिलजीले भन्दै हुनुहुन्छ। हाम्रो मुखमा 32वटा दाँत छन्। हेर्नु, कहिले कहिले केही चिज खाँदाखेरि दाँतले जिउरोलाई टोकिन्छ। हेर्नु, टोकेपछि पीडा हुन्छ नि। पीडा भएपछि आजसम्म कसैले तिमीहरू 32 32 जना मिलेर एउटा बिचरा कोमल जिउवालाई टोकेका छौ, रगत निकालेका छौ, तिमीहरूले यति कष्ट दिएका छौ भनेर हथौडा लिएर कसैले आफ्ना दाँत भाँचेको छ? छैन नि। किन भाँचेन त भन्दाखेरि उसलाई थाहा छ, जिउरो टोकिएर मलाई पीडा भएको छ, जिउरो पनि मेरै हो, किन दाँतले टोकेका त हुन् नि, दाँतले गल्ती त गरेका हुन् नि, तर अब दाँत पनि मैले हथौडाले हानेर चाहिँ फुकाले भाँचे भने पीडा अझ बढ्छ, किन दाँत पनि त मेरै हुन्, चुप्प लाएर सहन्छ। हेर्नु, त्यस्तै प्रकारले के भन्नुहुन्छ त भन्दाखेरि जिह्वाम क्वचित सन्दशति स्वदद्भिस् तद्भेदनाय कथमेव कुप्यत यदङ्ग मङ्गेन निहन्यते क्वचित क्रुद्धेत कस्मै पुरुषाय सोधे। किन भन्दाखेरि जस्तो प्रकारले दाँतले टोक्दाखेरि दाँत फोर्नको लागि, दाँतलाई भाँच्नको लागि कुनैले प्रयत्न गर्दैन, त्यस्तै प्रकारले जसले यो संसारलाई सबै आफ्नो देखो, सबै संसारका प्राणीहरूभित्र उही एउटा परमात्मालाई देखो भने कहिल्यै पनि उसले कसैसँग विरोध गर्दैन अरे। त्यही भएर यहाँ के भन्नुहुन्छ त भन्दाखेरि सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादास्व अपवर्ग वर्त्मनि श्रद्धा रतिर भक्तिर अनुक्रमिष्यति। के भन्नुहुन्छ भन्दाखेरि सज्जनहरूको हजुरले सङ्गत गर्नुभयो भने, भगवानको भजन गर्नुभयो भने हजुरलाई धीरे धीरे भगवानप्रति आसक्ति बढ्छ अरे। अनि भगवानको ध्यानको बारेमा बताउन थाल्नुभयो। हेर्नु, भगवानलाई ध्यान कसरी गर्ने भन्दाखेरि यहाँ भन्नुहुन्छ, सञ्चिन्तयद भगवत चरणारविन्दम वज्राङ्कुश ध्वजसरो रुहलाञ्छनाढ्यम उत्तुङ्ग रक्त विलसन नखचक्रबालम ज्योत्स्ना भिराहत महत् धृतयन्धकारम भनेर भन्नुभएको छ। सर्वप्रथम भगवानको ध्यान गर्ने तरिका बताउनु भएको छ। हेर्नु, सञ्चिन्तयद भगवत चरणारविन्दम, सर्वप्रथम त भगवानको चरणको ध्यान गर्ने अरे। भगवानका चरण कस्ता छन् त भन्दाखेरि भगवानको चरणमा वज्राङ्कुश, वज्रको चिन्ह छ अरे भगवानको चरणमा, अङ्कुशको चिन्ह छ अरे, विभिन्न प्रकारका शुभ चिन्हहरू भगवानका चरणमा राखिएका छन् अरे। हेर्नु, जब भगवानको जो नख चन्द्रिकाबाट यति प्रकाश निक्लिएको छ कि प्राणीका हृदयमा भएका सबै प्रकारका अन्धकारहरूलाई नष्ट गर्ने क्षमता भगवानको पदनख चन्द्रिकामा छ अरे। यस्ता भगवानको हजुरले दर्शन गर्दै गर्दै जानुभयो भने आमा, एक दिन हजुरलाई पनि पक्का भगवानको दर्शन हुनेछ र यो संसारको जति पनि आसक्ति छ त्यो हराएर जानेछ भनेर कपिलजीले आज मातालाई उपदेश दिँदै हुनुहुन्छ। हेर्नु, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
भुल्न हुँदैन, ओ भुल्न हुँदैन, मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, ओ भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, ओ भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, ओ भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। अरे हातमा काम मुखमा राम भुल्न हुँदैन। अरे हातमा काम मुखमा राम भुल्न हुँदैन।
भन्नुहोस् भागवत भगवानको जय जय श्री राधे श्याम। कपिलजी महाराजले भन्नुभयो, आमा, जुन मनुष्यले सबै प्राणीहरूमा मलाई दर्शन गर्छ, म भगवानलाई जुनले सबै प्राणीहरूमा दर्शन गर्छ भने त्यसलाई कहिले पनि यो संसारमा दुःख हुँदैन अरे भन्नुहुन्छ। अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा तममज्ञाय मां मर्त्यः कुरुतेर्च विडम्बनम्। कपिलजीले भन्नुहुन्छ, अहं सर्वेषु भूतेषु, म सबै प्राणीहरूमा छु अरे। किन भन्दा सबै प्राणीहरूमा बस्ने त उही परमात्मा हो नि। कपिलजीले भन्दै हुनुहुन्छ म सबै प्राणीहरूमा छु, तर मान्छेले के गर्छ त भन्दाखेरि सबै प्राणीमा भगवानलाई देख्दैन। हेर्नु, भन्छ फलानु त मेरो दुश्मन हो भनेर भन्छ। हेर्नु, अनि यहाँ के भन्नुहुन्छ, तमवज्ञाय माम मर्त्य कुरुतेर्च विडम्बनम। किन भन्दाखेरि सबै मूर्तिहरूमा, सबै प्राणी मात्रमा म छु, त्यहाँ त भगवान देख्दैन, तर मूर्ति बनाएर मूर्तिमा चाहिँ भगवान देख्छ भने त्यसको गरेको, त्यसले गरेको पूजन अर्चन भनेको भस्मन्नेव जुहोति स। जस्तो प्रकारले खरानीमा हवन गर्नाले कुनै प्रकारको पुण्य मिल्दैन, त्यस्तै प्रकारले मूर्तिमा मलाई देखे पनि त्यसलाई पुण्य मिल्दैन। किन भन्दाखेरि चल्ता फिर्ता हिँड्दै गरेको भगवानलाई त अवज्ञा गरेको छ र मन्दिरमा ठडिएको मूर्तिमा मात्रै गएर भगवान छन् भनेर पुजेको छ भने त्यसको पूजा मैले स्वीकार गर्दिनँ अरे। के भन्नुहुन्छ त भन्दाखेरि जसले सबैमा भगवान देख्छ त्यो मलाई सबैभन्दा प्रिय छ अरे त्यो भक्त। के भन्नुहुन्छ, न तथा मे प्रियतम आत्मयोनिर्न शङ्करः न च सङ्कर्षणो न श्री नैवात्मा च यथा भवान भनेर भन्नुभएको छ। हेर्नु, जसले सबैमा भगवान देख्छ नि, गीतामा भगवानले के भन्नुभएको छ, विद्या विनय सम्पन्ने ब्रह्मणे गविहस्तिन सुनि चैव सुपाके च पण्डिता समदर्शिन। किन भन्दाखेरि पण्डित भनेको को हो हेर्नु, पण्डा सद असद बुद्धि विवेचनी यस्मिन जात स पण्डित। जसमा सही के हो गलत के हो भनेर छुट्याउने बुद्धि छ भने त्यो नै पण्डित हो अरे। किन भन्दा कुनै कपडाको कुनै भेषको नाम पण्डित होइन हेर्नु। जसले सही र गलत छुट्याउन सक्दैन भने त्यो पण्डित हुन सक्दैन अरे। भगवानले के भन्नुभएको छ? विद्या विनय सम्पन्ने, जो विद्या र विनयले सम्पन्न भएको पण्डित छ त्यसले एउटा ब्राह्मणमा, एउटा गाईमा र एउटा कुकुरमा, एउटा चण्डालमा पनि एउटै परमात्मालाई देख्छ अरे भनेर भनेको छ हेर्नु। एउटा साधु थिए अरे हेर्नु, जो परम ब्रह्म जसले चाहिँ भक्तिको पराकाष्ठ प्राप्त गरेका छन् उनीहरूलाई केहीसित लिन दिनुहुन्न हेर्नु। कुकुरसित बसेर खाना खाँदै थिए हेर्नु। किन भन्दा हामी त त्यो ठाउँमा पुगेका छैनौँ। एक कक्षामा पढेको मान्छेलाई पिएचडीको थाहा हुन्न हेर्नु। पिएचडीकाले गरेको चिज एक कक्षा पढ्नेले गर्न थाल्यो भने त्यो गलत हुन जान्छ हेर्नु। उनी सिद्ध भइसकेका थिए। एउटाले आएर भनेछ, महात्माजी के गर्नुभएको, हजुरलाई त कुकुर र मान्छेमा नि फरक रहेन है, कुकुरसित बसेर खाना खाइदिनु भयो भन्दाखेरि उहाँले के भन्नुभयो? विष्णु परिस्थितो विष्णु विष्णु खादति विष्णवे कथम हससी रे विष्णु सर्वम विष्णुमयम जगत। के भनिदिनु भयो त भन्दाखेरि एउटा विष्णु एउटा भगवान विष्णुसँग बसेर सँगै खाँदैछ, हे विष्णु तिमी के हेरेर हाँस्दैछौ भनेर भनिदिनु भयो अरे हेर्नु। उहाँको सबैमा जब भगवानको दृष्टि आउँछ नि केहीमा भेद आउँदैन अरे। एउटा महान सन्त थिए क्या भारतमा, भगवानको लागि भनेर रोटी बनाउँदै थिए हेर्नु। रोटी बनाउँदा बनाउँदै घिउ लाउन बाँकी थियो, उताबाट कुकुर आएर रोटी उठाएर दौडियो अरे हेर्नु। दौडेपछि उहाँ सन्त उसैको पछि दौडिनु भयो। भगवान जेमा नि भगवान देख्नुहुन्थ्यो। अरे प्रभु रोटी बनाइ त सके तर घिउ लगाएको छैन, किन लिएर जानुभयो भनेर कुकुरको पछि दौडिनु भएछ हेर्नु। कुकुरबाट नै भगवान उत्पत्ति हुनुभयो हेर्नु। भन्नुभयो तिमी धन्य छौ, तिम्रो दृष्टि समदृष्टि भइसकेछ, अब तिमीलाई केही गर्न पर्दैन भनेर आशीर्वाद दिनुभयो हेर्नु। यहाँ त्यही भन्नुभएको छ, जसले सबैमा ईश्वरलाई देख्छ भने न तथा मे प्रियतमा आत्मयोनिर, त्यो मनुष्य मलाई आत्मयोनि भनेको मेरा छोरा ब्रह्माजी भन्दा पनि मलाई प्रिय छ अरे। अर्कोचोटि भन्नुभयो न शङ्कर, भगवान शङ्कर जति मलाई प्रिय छन् नि त्योभन्दा प्रिय त्यो व्यक्ति हुन्छ अरे जसले भगवानमा दृष्टि राख्छ अरे, सबैमा एउटै दृष्टि राख्छ अरे। न शङ्कर्षणो, मेरा दाई बलराम पनि मलाई त्यति प्रिय छैनन् अरे। न श्री, अन्तमा त हदै गरिदिनु भयो, मेरी धर्मपत्नी लक्ष्मी पनि मलाई त्यति प्रिय छैनन् अरे। नैव आत्मा, अन्तिममा त के भन्नुभयो, मलाई यो नारायणको जो स्वरूप छ नि त्योभन्दा पनि प्रिय त्यो व्यक्ति छ अरे भनेर यथा भवान भनेर भन्नुभयो हेर्नु। भनेपछि एक दिन के भयो त भन्दाखेरि नामदेवजी जो महाराज हुनुहुन्थ्यो, जब यति प्रिय छन् भन्ने कथा सुनेपछि नामदेवजीले एक दिन के भन्नुभयो त भगवानलाई भन्दाखेरि, प्रभु हजुरले मेरा भक्त त मलाई धेरै प्रिय छन् भन्नुहुन्छ, तर हजुरका भक्तहरूले नै सबभन्दा बढी दुःख पाएको मैले देख्छु, कसरी प्रिय भयो त नि हजुरका भक्त भनेर सोध्नुभयो हेर्नु। भगवानसँग कुरा गर्नुहुन्थ्यो भोग लगाउने बेलामा दिनदिनै। सोधेपछि भगवानले के भन्नुभयो त भन्दाखेरि, को छन् र त्यस्ता दुखी कसलाई देख्नुभयो र हजुरले भन्नुभयो। उहाँले भन्नुभयो तपाईँले देख्नुहुन्न, यहाँ राँका र बाँका नाम गरेका दुईटा भक्त छन्, बिचरा दिनभरि जङ्गलमा जान्छन्, सुकेका दाउरा खोज्छन्, हरिया बुट्टा पनि भाँच्दैनन्, भगवान परमात्मा त्यो हरियो बुट्टोमा पनि देख्छन् उनीहरूले। ती दाउरा भाँचेर बुढाबुढीले ल्याउँछन्, दिनभरि हजुरको भोग बनाउँछन्, हजुरकै पूजा गर्छन्, हजुरको लागि हरेक प्रकारका कष्टहरू सहन्छन्, तर बिचरा दुई छाक उनीहरूले कहिल्यै भरपेट खाएका छैनन् हेर्नु। यस्तो पनि हुन्छ। अनि चाहिँ यहाँ गफ चाहिँ ठुल्ठुला हान्ने, अनि भक्तहरूले त्यस्तो दुःख पाएछन्, हजुरले के गर्नुभएको प्रभु भनेर सोध्नुभयो हेर्नु। सोधेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि, ल ठिकै छ त नि, म यिनीहरूलाई दिन्छु पैसा हजुरले भन्नुभयो भनेर एक दिन के गर्नुभयो त भन्दाखेरि दाउरा खोज्नको लागि भनेर बाटामा जाँदै थिए हेर्नु। एउटा सुनै सुनका असर्फीहरूले भरिएको एउटा घैँटो ल्याएर राखिदिनु भएछ हेर्नु। घैँटो राखेर अलि पर जानुभएको थियो। उहाँलाई के विचार आयो त भन्दा यिनीहरूले त घैँटो खोलेर पनि हेर्दैनन्, अलिकति ती सुनका असर्फीहरू बाहिर छरिदिन पर्यो, फेरि नदेखिकन गयो भने पनि राखेर कामै छैन भनेर यसो घोप्टाए जस्तो बनाएर बाहिर असर्फीहरू छरिदिनु भएछ हेर्नु। छरेपछि उताबाट श्रीमान अगाडि अगाडि आउनुभएको थियो हेर्नु। श्रीमानले के देख्नुभयो त भन्दाखेरि सुनका सिक्काहरू देख्नुभयो।
देखेपछि उहाँलाई के लागेछ त भन्दाखेरि यो अर्काको हराएको सुनमा त कलियुगको बास हुन्छ, यो त चाहिँ लिन हुँदैन। मेरी श्रीमती पछाडि पछाडिबाट आउँदैछिन्, किन भन्दाखेरि श्रीमानलाई भन्दा बढी आसक्ति सुनको श्रीमतीलाई हुन्छ अरे। के थाहा यिनले लिन्छन् कि, लिन भने पाप लाग्छ भनेर माटाले पुर्न लागेछन्। हेर्नु, पुर्न लागेपछि उताबाट पुर्दा पुर्दै धेरै सुनका असर्फीहरू थिए, अलिअलि रहेका रहेछन् बाँकी। उताबाट श्रीमती टुप्लुक्क पुगिछन्। हेर्नु, पुगेपछि के भनिन् त भन्दाखेरि यो माटोलाई माटाले किन पुर्न लाउनु भएको हजुर भनेर श्रीमतीले सोधिछन्। हेर्नु, सोधेपछि त श्रीमान त एकदम चाहिँ आश्चर्य भयो श्रीमानलाई। श्रीमानले भने मेरो दृष्टिमा त कमसेकम यो सुन र यो माटो छ, तर तिमीले त सुनलाई पनि माटो नै भनिदियौ भनेर उहाँले के भन्नुभयो त भन्दाखेरि भन्छन् नि परद्रव्येषु लोष्टवत भनेर भनेको छ क्या। भनेपछि तिमी त मभन्दा पनि भक्तिमा एक कदम अगाडि रहेछौ भनेर त्यो सुनका सिक्काहरू त्यहीँ छोडेर माटोले पुरेर उनीहरू जङ्गलतर्फ गए। हेर्नु, जङ्गलतर्फ गएपछि अब नामदेवजीले भन्नुभयो, भगवान्ले आएर नामदेवजीलाई भन्नुभयो, देख्यौ मैले सुनका सिक्का राखिदिँदाखेरि पनि मेरा भक्तहरूले उठाएनन्, अब मैले कसरी सहयोग गर्न सक्छु त भक्तहरूलाई भनेपछि भगवान गएर के गर्नुभएछ त भन्दाखेरि जङ्गलमा गएर सुके सुकेका दाउरा, अब यिनीहरूले सुन त लिन्नन्, कमसेकम दाउराका भारी पहिल्यै बाँधेर राखिदिन्छु भनेर जम्मै भएका जङ्गलभरिका सुका दाउराहरू जम्मा गरेर भारी बाँधेर राखिदिनु भएछ। भारी बाँधेर राखिदिएपछि पहिल्यै गएर भगवानको त माया थियो हेर्नु, उनीहरू पुगेछन्। पुग्दाखेरि त जङ्गलमा सुकेका दाउरै छैनन् हेर्नु, जताततै भारी बाँधेर राखिया छ। उनीहरूले के भने त भन्दाखेरि आज कहीँ पनि दाउरा भेटिएनन्, यी दाउरा त अरू कसैले भारी बाँधेर गएको लिन आउँछ, हामीले अर्काको लैजाने कुरो हुँदैन भनेर बुढाबुढीले कुरा गर्दा गर्दै के भने त भन्दाखेरि आज त बाटोमा सुन देखिया थियो नि, त्यसैले गर्दा हाम्रो साइत बिग्रो। किन भन्दाखेरि आज कसले आएर पहिल्यै जम्मै दाउराहरू बाँधेर थुपारिसकेछ, आज हामी भोकै हुने भइयो, भगवानको भोग लाउन पनि नपाइने भइयो भनेर त्यो दिन घर आएर भोकै सुतेछन्। हेर्नु, सुतेपछि आज भगवानले के भन्नुभयो त भन्दाखेरि नामदेवजी देख्यौ अब मैले के गर्नु, दिए मानम नगृह्णन्ति बिना मत सेवनम जना। मैले भक्तहरूलाई त दिन्छु, तर मेरा भक्तहरू यति त्यागी छन् कि मैले दिएको चिजहरूलाई पनि ग्रहण गर्दैनन्। त्यही भएको हुनाले गर्दा त्यस्ता भक्तहरू मलाई मेरा छोराछोरी, मेरी श्रीमती र शङ्करजी यी सबैभन्दा पनि प्रिय छन् भनेर भगवानले भन्नुभयो। आज के भन्दै हुनुहुन्छ त भन्दाखेरि मामति परदारेषु परद्रव्येषु मामति परापवादिनी जिह्वाम भोभो जन्मनि जन्मनि। त्यही भएको हुनाले आज के उपदेश दिँदै हुनुहुन्छ त भन्दाखेरि अर्काको सम्पत्तिमा कहिले आँखा नलाउनु अरे, अर्काकी स्त्रीमा कहिले आँखा नलाउनु अरे, भगवानसँग प्रार्थना गर्ने अरे, हे भगवान मेरो जन्म जन्मान्तरमा यस्तो मति होस् कि मैले अर्काको कहिल्यै कुरा काट्ने मेरो बुद्धि नआओस् अरे, तब मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर भन्दै हुनुहुन्छ। भन्नुहुन्छ निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूयेत्यङ्घ्रिरेणुभिः भनेर भन्नुहुन्छ। यस्ता भक्तहरू जब बाटोमा हिँड्छन् नि, उनीको बाटोमा हिँड्दाखेरि उनीहरूको चरणबाट उठेको धुलोलाई पनि मैले टाउकोमा लगाउँछु भनेर स्वयं नारायणले आज भक्तहरूको प्रशंसा गर्दै हुनुहुन्छ। प्रशंसा गर्ने क्रममा जब कपिलजी महाराजले भन्नुभयो, माता गृहस्थ धर्म भनेको कूट धर्म हो अरे हेर्नु। किन भन्दा गृहस्थ कपट नगरिकन चल्दैन अरे हेर्नु। किन भन्दाखेरि गृहस्थी भएपछि छोराछोरी पाल्नु पर्यो, सन्तान पाल्नु पर्यो, श्रीमतीको पालन पोषण गर्नु पर्यो। त्यही भएर गृहस्थलाई के भनेको छ त भन्दाखेरि गृहेषु कूटधर्मेषु दुःख तन्त्रे स्वतन्त्रित कुर्वन् दुःख प्रतिकारम सुखवत मन्यते गृही अरे। हेर्नु, गृहेषु कूटधर्मेषु, गृह भनेको कपटको धर्म हुन्छ अरे। कपट केही न केही नगरेसँग गृहस्थ चल्दैन अरे। हजुर हेर्नु, दुःख तन्त्रे स्वतन्त्रित, गृहस्थमा धेरै दुःखहरू छन् अरे। किन भन्दाखेरि लालने पालने दुःखम प्रसूतायाश्च वर्तते भनेर भनेको छ। हेर्नु, कुर्वन् दुःख प्रतिकारम, गृहस्थीले सबै प्रकारका दुःखहरूलाई पनि सहेर सुखवत मन्यते गृही, सुखी जस्तो भएर बस्नुपर्छ अरे गृहस्थीले। त्यही भएको हुनाले यहाँ कपिलजीले सम्झाउँदै हुनुहुन्छ, हेर्नु गृहस्थ भनेको कस्तो हो भनेर सम्झाउन थाल्नुभयो। हेर्नु, जब यो जीव गर्भमा आउँछ नि, 9 महिना गर्भमा बस्छ अरे। जब 9 महिना पूर्ण हुने बेलामा जीवले भगवानको स्तुति गर्छ अरे, भगवान यसपालि जसरी भए पनि मलाई बाहिर निकालिदिनुहोस्, मैले हजुरलाई कहिल्यै पनि बिर्सन्न। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भनेर प्रार्थना गर्छ अरे। हेर्नु, प्रार्थना गरेपछि जब बालक बाहिर आउँछ नि रुन्छ अरे, क्वाहम क्वाहम भनेर रुन्छ अरे क्या। गर्भमा हुन्जेल त स्तुति गर्छ, बाहिर आउँदा बित्तिकै उसले सबै चिज बिर्सन्छ अरे, म को हुँ म को हुँ भनेर रोएको अरे बच्चा पहिला। त्यहाँपछि जस्तो प्रकारले माथि आकाशबाट परेको पानी कति स्वच्छ हुन्छ हेर्नु, जब पृथ्वीमा आएपछि धुलो मैलोमा मिसिएर किचडमा परिणत हुन्छ हेर्नु। भूमि परतवा ढावर पानी भनेर भनेको छ। त्यस्तै प्रकारले जब बच्चा जन्मिन्छ अनेक प्रकारका नाताहरू जोडिन आउँछन् हेर्नु। जन्मनुभन्दा पहिला कुनै नाता थियो र थिएन हेर्नु। जन्मदा बित्तिकै बुवा आमा पाइयो, मामा घरबाट मामा आउनुभयो, मामाको भान्जो भइयो हेर्नु। 11 दिनको दिन न्वारन गर्न आए, न्वारन अब पुरोहितको जेजुमान भइयो। अनेक प्रकारका रिस्ताहरू यो संसारमा आएर जोडिन्छन् अरे। जब बच्चा हुन्छ, जब क्रीडामा आसक्त हुन्छ अरे, तरुण भएपछि विवाह आदि गरेर अन्तिममा जसले शैशवे व्यस्त विस्थान, शैशवे व्यस्त विद्यानाम भनेको छ, शैशव अवस्थामा विद्याको अभ्यास गर्नु अरे। यौवने विषयेषिणाम, यौवन अवस्था भएपछि गृहस्थीले आफ्नो धर्मको पालन गर्नु अरे। वार्धक्ये मुनि वृत्तिनाम, जब बुढो भइन्छ नि अनि मुनिको जस्तो वृत्ति गरेर भगवानलाई प्राप्त गर्नु अरे। जसले 4 आश्रममा 4 नियमहरू पालन गर्न सक्छ आमा, त्यसको जीवन धन्य हुन्छ अरे भनेर सम्झाउन थाल्नुभयो हेर्नु। अब यसको साथमा नै तृतीय स्कन्ध पूर्ण भएको छ। अब चतुर्थ स्कन्धमा भगवान शिवजीको कथा प्राप्त हुनेछ। अब उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको।
उनै शिवजीको,